नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजको हेल्थ टिप्समा म तपाईलाई इम्प्लान्टले हाम्रो शरीरमा कसरी काम गर्छ, ईम्प्लान्ट झिकेको कति समयपछि गर्भ रहन्छ, ईम्प्लान्ट कस्ता महिलाहरूले प्रयोग गर्न हुँदैन, यो विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सन् 2008 भन्दा पहिला नेपालमा इम्प्लान्टलाई नरप्लान्टको रूपमा प्रयोग गरिन्थ्यो, जसमा 6वटा क्याप्सुलहरू हुन्थ्यो र 7 वर्षसम्म काम गर्थ्यो। अहिले आएर दुईवटा क्याप्सुल, दुईवटा जेडिलहरू महिलाको देब्रे पाखुराको छाला मुनि परिवार नियोजनको अस्थायी साधनको रूपमा 5 वर्ष काम गर्नका लागि दुईवटा रडहरू राखिन्छ। यसले 5 वर्षसम्म निरन्तर रूपमा काम गर्छ। हुन त अहिले एउटा मात्रै रड राख्ने वा एउटा मात्रै जेडिस राख्ने चलन पनि रहिआएको छ। एउटा जेडिलले 3 वर्षसम्म काम गर्छ। एउटा जेडिलमा 75 mg लिभोनोर्जेस्ट्रोल वा प्रोजेस्टेरोन हर्मोन रहेको हुन्छ भने दुईवटा जेडिलमा 150 mg लिभोनोर्जेस्ट्रोल हर्मोन र प्रोजेस्टेरोन हर्मोन रहेको हुन्छ। यसले 5 वर्षसम्म निरन्तर रूपमा काम गर्छ। लिभोनोर्जेस्ट्रोल हर्मोन वा प्रोजेस्टेरोन हर्मोन इम्प्लान्टमा राखिएको हुन्छ। यसले महिलाको पाखुरामा राखेको 24 घण्टा पछाडि काम गर्न सुरु गर्छ। र यो काम गर्दा यसले के के काम गर्छ भने लिभोनोर्जेस्ट्रोल वा प्रोजेस्टेरोन हर्मोनले महिलाको पाठेघरबाट उत्पादन हुने सर्भाइकल म्युकोजालाई बाक्लो गराउँछ र थोरै मात्रामा उत्पादन गराउँछ। बाक्लो भएको कारण वा थोरै भएको कारण शुक्रकीटहरू राम्ररी पौडेर अगाडि बढ्न सक्दैनन् र ओभासँग मिल्न सक्दैनन्। यसरी गर्भधारण प्रक्रिया हुन पाउँदैन। त्यसैगरी इम्प्लान्टले ओभरीबाट परिपक्व भएर निस्केको ओभाको उत्पादनलाई पनि रोकिदिन्छ। उत्पादन भएको वा परिपक्व भएको ओभा ओभरीबाट निस्कन नपाएपछि शुक्रकीटसँग मिलन हुन नपाउने भयो र गर्भधारण हुने प्रक्रिया बन्द भयो। यसैगरी इम्प्लान्टले पाठेघरको भित्री पत्र इन्डोमेट्रियमलाई पातलो बनाइदिन्छ, जसले गर्दाखेरि शुक्रकीट र ओभाको कुनै कारणवश मिलन भए पनि इम्प्लान्टेसन हुनको लागि आउने ठाउँ पाठेघरको वातावरण तयार भएको हुँदैन र इम्प्लान्टेसन हुन सक्दैन। त्यसरी गर्भधारण रोक्ने काम गर्छ। इम्प्लान्टलाई कहिले कहिले प्रयोग गर्ने भन्दाखेरि इम्प्लान्टलाई महिनावारी भएको 7 दिनभित्र प्रयोग गर्नुपर्छ भने गर्भ खेर गएको वा गर्भपतन भएको 7 दिनभित्र प्रयोग गर्नुपर्ने हुन्छ। ईम्प्लान्ट प्रयोग गर्दा सुत्केरी भएको 42 दिनपछि प्रयोग गर्न सकिन्छ। अरू समयमा प्रयोग गर्नुपर्ने हो भने गर्भवती भएको नभएको यकिन गरेर वा युरिन टेस्ट गरेर मात्र यसलाई प्रयोग गर्न सकिन्छ। डिपो पिल्सले असर गरेको महिलाहरूले पनि ईम्प्लान्ट प्रयोग गर्न मिल्छ। 80 केजी भन्दा बढी तौल भएको महिलाहरूले प्रयोग गर्दा भने 4 वर्ष मात्रै यसले काम गर्ने अवधि हुन्छ। 4 वर्षपछि इम्प्लान्टलाई निकाल्नुपर्ने हुन्छ। यदि निकालिएन भने यसले काम नगर्न पनि सक्छ। कस्ता कस्ता महिलाले ईम्प्लान्ट प्रयोग नगर्ने भन्दा गर्भ बसेको शङ्का भएमा ईम्प्लान्ट प्रयोग नगर्ने, कलेजो सम्बन्धी समस्या, मृगौला तथा मूत्र प्रणालीसँग सम्बन्धित समस्या भएमा, जन्डिस भएमा, हाई ब्लड प्रेसर, सुगर, टाउको धेरै दुखिरहने महिला, छिटपुट मात्रामा रगत बगिरहने महिलाहरू, यस्ता महिलाहरू चाहिँ इम्प्लान्टको प्रयोग गर्न हुँदैन। ईम्प्लान्ट निकालेको 3 महिनापछि गर्भ रहने सम्भावना अत्याधिक हुन्छ र 3 महिनापछि गर्भ रहन्छ। डिपोले 18 महिनासम्म गर्भ रहँदैन भने पिल्सले 6 महिनासम्म गर्भ नरहन सक्छ, तर ईम्प्लान्ट निकालेको 3 महिनापछि गर्भ रहन्छ। यो ईम्प्लान्ट सम्बन्धी भिडियोले पक्कै पनि तपाईहरूलाई जानकारी केही प्राप्त भयो होला भन्ने आशाका साथमा आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईहरू समक्ष यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।